सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। हृदय तिम्रो हताश भए, हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। येशू बोलाउँछन् सबैलाई, येशू बोलाउँछन् सबैलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ। तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तत्पर छ तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
हालेलुया। हामीले राम्रोसँग भजन गाउन सकेका छौँ। फेरि पनि अब यो समय चाहिँ हामी 501 नम्बर भजन गाउनेछौँ। अनि हामी त्यसमा त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, सुरुको प्रार्थना, अनि हामी सुरु गर्नेछौँ। आउनुहोस्, हाम्रो शारीरिक आँखालाई बन्द गरिकन, हाम्रो आत्मिक आँखा खोलिकन प्रभुलाई हामी आजको सङ्गति, साप्ताहिक सङ्गतिको सुरुको प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान पवित्र अनि दयालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि स्वर्ग तपाईँले सृष्टि गर्नुभयो अनि पृथ्वी तपाईँले सृष्टि गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई यो हप्तासम्म प्रभु तपाईँले हिजोको दिनदेखि आजको दिनसम्म प्रभु तपाईँले सहायता गरिकन आजको सङ्गतिसम्म प्रभु तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद दिन्छौँ। प्रभु, विशेष गरी आजको सङ्गतिमा प्रभु आज म आफै लिड गर्दैछु प्रभु, तपाईँको जिउँदो उपस्थिति दिनुहोस् म प्रार्थना गर्दछौँ। प्रभु, स्वर्ग तपाईँले सृष्टि गर्नुभयो अनि पृथ्वी तपाईँले सृष्टि गर्नुभयो। आज हामी तपाईँको पाउदानमा रहिकन प्रभु तपाईँको आराधना गर्दै गर्दा कुनै पनि समस्याहरू अनि प्रभु आजको सङ्गतिमा कुनै बाधा समस्याहरू नासरत येशूको नाममा म खारिज गर्दछु। कुनै पनि हो हल्ला ल्याउने अनि अन्धकारको योजनालाई म येशूको रगतले यति बेला म रद्द बोल्दछु। अनि म आफै लिड गर्न वर्सिपमा रहने वर्सिप टिमलाई प्रभु तपाईँ येशूको अभिषेक, तपाईँको रगतले म अभिषेक बोल्दछु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछु। अनि वचनमा तपाईँ रहनुहोस्। आजको कार्यभागहरू जति छन् प्रभु भोज वचन प्रभु तपाईँको छोडामा तपाईँ रहनुहोस्। बोल्नमा प्रभु यर्मिया 33:3 अनुसार तपाईँको गहिरा र गुप्तका कुराहरू सिकाउनुहोस्। म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्न चाहन्छु प्रभु, कलासी 3:17 अनुसार काम वा कुरामा जे गर तर येशू ख्रीष्टको नाउँद्वारा तपाईँले गर्नु भन्नुभएको छ। आज हामी जे जे गर्छौँ तपाईँको महिमाको लागि गर्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। एक एकको आत्मालाई त्यो तयारी गर्नुहोस्। तपाईँको त्यो अभिषेकलाई लिनका लागि, रिसिभ गर्नका लागि तपाईँको छोराछोरीमा त्यो आत्मा दिनुहोस्। म प्रार्थना गर्छु प्रभु, हाम्रो गल्तीहरूलाई क्षमा दिनुहोस्। प्रभु हामीले गरेका पाप अधर्महरू तपाईँको ती कलवरी क्रुसको फेदमा ल्याउँदछौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्। प्रभु सबै कुरामा सुरुदेखि अन्तिमसम्मको कार्यभागलाई हजुरको हातमा राख्दै, हामीले सबै कुरा अनि हजुरको हातमा राख्दै जीवित येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, हालेलुया। म चाहिँ बेला बेला हालेलुया हालेलुया भन्छु है, ताकि हामीलाई हाम्रो शरीर हाम्रो सबै कुरा चाहिँ फ्रेस होस् भनेर चाहिँ भन्न चाहेको। मैले अघि नै भनिसकेको छु, हामी भजन नम्बर 501 नम्बर भजन गाउँदै हामी सबैजना ताली बजाउनेछौँ है।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। उहाँको रगतले, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आऊ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो हात। जरी घाम र छाया, जरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। झरी सबैले, झरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उहाँको देशमा, बादल पारीको उनको देशमा, आउनलाई कहिले छोड्ने छैनन् हाम्रो हात। आउनलाई, आउनलाई पूजौँ भक्ति साथ, छैनन् हाम्रो सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा। सिंहासनमा, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउनलाई बुझौँ भक्ति साथ, कहिले छोड्ने छैन आउनलाई, आउनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैनन् हाम्रो। हालेलुया।
हुन्छ, अति नै मिठो भजन, एकदम मार्मिक भजन हामीले प्रभुको निम्ति गाएका छौँ। प्रभुको महिमा भएको छ। हामी ढिला गर्ने छैनौँ। हामी स्तुति प्रशंसाको समय आएको छ। यति नै प्रभुलाई मनपर्ने समय। हामी यो समय हाम्रो वर्सिप टिमलाई जुनलाई दिन चाहन्छु, यो समय उहाँले लिन सक्नुहुन्छ। यो समय उहाँलाई दिन चाहन्छु।
सबलाई जय मसीह। हालेलुया। सुतेर गर्न पाए कति मजा हुन्थ्यो होला है। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। आमेन। हामी तयार छौँ। स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने परमप्रभु उनै यहोवाको नाउँलाई उचाल्न के तपाईँ अनि म तयार छौँ? तयार छौँ। आमा दिदी बहिनीहरूले भनिदिनु नि, हालेलुया। अझै ल, 1 2 3। दाजुभाइलाई चुनौती छ हौ, हामी त कम्ती पो छौँ त। ल है त भाइ, ल दह्रो है, 1 2 3, हालेलुया। वर्सिप टिम मात्र ल, 1 2 3। आउनुहोस् न, हामी सबैजनाले परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ हालेलुया भनिकन। आमेन। 1 2 3 गो। हालेलुया। आमेन। आज अनि तपाईँ अनि मेरो समय हो। हालेलुया। हरेक रोगबाट, हरेक बिमारबाट चाहिँ हामी चाहिँ निस्किकन स्वतन्त्रता, चङ्गाई अनि एकदमै शक्तिशाली जीवन जिउने। आमेन। अनि उनै परमप्रभुको नाउँमा हामी प्रशंसा अनि आराधना चढाउनेछौँ। त्योभन्दा अगाडि हाम्रो आफ्नो आत्मालाई हामी सबैजना तयार गर्नेछौँ। अनि हामी सबैजनाले आफ्नो शारीरिक आँखालाई बन्द गर्नेछौँ यति बेला। अनि प्रायः मण्डलीमा अनि अन्य मण्डलीहरूमा, प्रायः देशको सबै मण्डलीहरूमा चाहिँ वर्सिपमा जानु, नानीहरू प्लिज हो शाबाका नो नो ल डिस्टर्ब नगर्नु है। के भन्छ, प्रायः मण्डलीहरूमा चाहिँ अनि वर्सिपमा जानुभन्दा अगाडि चाहिँ अनि के भन्छ, विश्वास, प्रेरितहरूको विश्वासको सारमा जान्थ्यो। अनि परमप्रभु पवित्र आत्मा परमेश्वरले अनि हाम्रो आदरणीय पास्टर बाउ अनि प्रेरित अनि हाम्रो प्रेरित पास्टर बाउ अनि पावल पास्टर बाउलाई दिनुभएको भिजन, प्रभुले दिनुभएको दर्शन, उहाँले बोल्नुभएको अनि यो मण्डलीद्वारा चाहिँ नि केही समय चाहिँ अन्य भाषामा प्रार्थना। आमेन, आमेन, हालेलुया। अनि तपाईँहरू तयार हुनुहोस्। आज म यो अगमबाणी गर्छु, in the mighty name of Jesus, तपाईँहरू सबैले अन्य भाषा पाउनुहुनेछ। आमेन। तपाईँहरू धेरैले रोगी बिरामीलाई निको पार्ने वरदान पाउनुहुन्छ। आमेन। हो शाबाकाताला ब्राहान्दालाबा। हालेलुया। के तपाईँ अनि हामी तयार छौँ? तयार छौँ? एक एकजनालाई अगमबाणीको वरदानले पवित्र आत्माले भर्नुहुनेछ। आमेन। आउनुहोस् न, यो समय केही हामी एकदमै हामी पवित्र आत्मालाई हामी स्वागत गर्नेछौँ। हो शाबाकाटिना मान्दाला ब्राहाकातालाबा हो रिखो तोलो ब्रो होन्दोलोबो। हाम्रो आत्मालाई हामी तयार गरौँ, पवित्र आत्मालाई हामी स्वागत गरौँ। हो ले ब्रोको तोलो ब्रो हो रिखोस्त्राला ब्राहा काटिना मान्दाला ब्राहा हो रिधेने मे याशाबाकाटिना मान्दाला ब्राहा। We welcome you, Holy Spirit, we welcome you. Oh, रिधेने मे यान्देले मे याशाकरा बाबा रिकोरी आन्देले मे यान्दे रियान्दालाबासी। हामी स्वागत गरौँ पवित्र आत्मालाई। ओ राबा मायान्दे रेबे आशा बाबा हो रिक्रो तोलो ब्रो रिधे रेलेबे आशा बाका ताला ब्राहान्दालाबा। Holy Spirit, we welcome you. Shaba बाबा बाबा रिदेन्दे रियान्दालाबा। अझै जोडिनुहोस्, अझै जोडिनुहोस्। आफ्नो ओर जीवनलाई डेडिकेट गर्न थाल्नुहोस्। हो राबा बाबा बाबा बाबा। प्रेरित 2 अध्यायमा जसै पेन्तेकोसको दिन आयो, तब चाहिँ पवित्र आत्माले ती हरेक प्रेरितहरू 120 जना चाहिँ पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अभिषेकले भरिएको छ। सर्वप्रथम पवित्र आत्माले भर्नु हुँदाखेरि उहाँले पहिलो उनीहरूको जिब्रोलाई चलाउनु भएको छ। हो राबा बाबा बाबा यान्दे रियान्दाला बान्दे हो राबा शाखा थाला ब्राहान्दालामा लेप्रो खोरो लुब्रो होन्दो नबो हरि धेरै लेबे या शाखा था बाबा बाबा हो लिब्रोन्दो लबो। अझै आफ्ना आत्मालाई तयार गर्न थाल्नुहोस् मेरो प्रिय। हो लिब्रोन्दो लबो हरि धेरै या शाखा राबा बाबा ओ रियान्देले बे शाखा राबा बाबा। एफिसी 5:18 भन्छ, दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरिपूर्ण हो भनिकन। हो रिको थोलो प्रो हो काथालाबा हो राबा बाबा। प्रेरित 10:46 भन्छ, चाहे जसै पवित्र आत्मा चाहिँ नि पत्रुसले वचन बोल्दै गर्दाखेरि पवित्र आत्मा खनिने भयो, विश्वासीमा पनि अविश्वासीमा पनि जसै पवित्र आत्माले उनीहरू भरिए तब उनीहरूले अन्य भाषामा चाहिँ परमेश्वरको प्रशंसा गरिरहेको थियो। हो राबा मायान्दे लेबे शाखा राबाबा हो रियान्दे लेबे यान्दे रे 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 रे। अझै अझै Holy Spirit, we welcome you. Oh, Rabba Maya Shiri Kriyandala Bande. Oh, Rabba Baba Baba Baba. अझै प्रभु येशू पवित्र आत्मा, तपाईँको नाउँलाई हामी पुकार्छौँ। यहोवे रियान्दाला मान्दे रिखातालाबा। अझै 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 बोल्न थाल्नुहोस्। हो राबा माया शा बाबा बाबा। जसै तपाईँहरू बोल्दै जानु हुँदैछ, जसै पवित्र आत्मालाई कार्य गर्न दिँदै जाँदै हुँदैछ, केही कुरा हलचल हुँदैछ। हो रा बा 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 हो रा बा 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 सेखे थेले प्रिया शाखा रा बा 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 बा। किडनीको भागमा जीवन आउँदैछ मेरो प्रिय। हो रा बा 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 शाखा थाला प्रहान्दालामा हो रेखे रे बे बे बे। कतिपयजनालाई तपाईँहरू यस्तो व्यक्ति यहाँ हुनुहुन्छ, तपाईँहरूलाई किडनीको भागमा दुख्ने गर्थ्यो। हो रा बा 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 शा बा खाथाला प्रहा हो रा बा बा बा। अझै जोडिन थाल्नुहोस्, पवित्र आत्मालाई कार्य गर्न दिन थाल्नुहोस्। हो ले प्रो खोरो लो ब्रोस का थाला बारा लाबा हो रिखा थाला बारा ला बारा ला बारा लाबा हो रा बाबा। तपाईँको देब्रे भागको ढाडमा तपाईँलाई समस्या हुन्थ्यो मेरो प्रिय हो, अझै बोल्न थाल्नुहोस्, जीवन आउँदैछ, येशूको नाउँमा छुटकारा छ। लेप्रो कोथोलो ब्रो होन्दोलो बो अझै अझै ओ रा बाबा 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 ओ लेप्रो होन्दोलो बो हो रिदे रे ले या शाखा ता बाबा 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 ओ लिब्रान्दाला बायान्दे हो रिदे नि अन्दालाबा। यो एक हप्ताभित्र नि तपाईँहरू कतिजना चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँलाई पस्नु एकदमै गाह्रो भइरहेको हुन्थ्यो, एकदमै प्रार्थनामा छिर्नु नि तपाईँलाई गाह्रो हुन्थ्यो, तर समय यही हो। अब त्यो कुरा हरेक डिस्टर्बेन्सहरूको, त्यो हरेक अन्धकारको शक्तिको इन्ड हुँदैछ, त्यसको अन्तिम हुँदैछ, अब सकिँदैछ ती सबै कुरा। तपाईँको जीवन चाहिँ अब परिवर्तन हुँदैछ। चङ्गाई तपाईँको भाग हो, छुटकारा तपाईँको भाग हो। उनी यहोवा परमेश्वरको नाउँलाई हामी उचालौँ। जहाँनिर पवित्र आत्माको उपस्थिति हुन्छ त्यहाँ स्वतन्त्रता, freedom, freedom, fire of the Holy Ghost. लेप्रो खाताला ब्राहान्दालाबा हो रा बाबा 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 बाबा। आउनुहोस् न, उनी परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। येशू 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 शा बाबा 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 याशा हो रिखा थाला बान्दिले याशा। आउनुहोस्, हामी तयार हुनेछ प्रशंसा अनि आराधनामा। हो रियान्देले याशा काथाला ब्राहा काथाला बा हो रियान्दे रे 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 हो शा बाबा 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 हो रियान्दे रे रियान्दे रे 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 हो रियान्दे रे बे आशा खाताला बाराला बा रियान्दे रे रे। सबै कुरालाई छोडिदिनुहोस् मेरो प्रिय। उनी परमप्रभु यहोवाको नाउँलाई हामी उचाल्नेछौँ। हो शाबाकाटिना मान्दाला ब्राकाताला ब्रास्काता लिब्रोगोथा लाब्राकाटिना मान्दाला ब्राहा हृदय येशू पार्दछन् पुरै स्वतन्त्र कलवरीमा मरे। अझै आउनुहोस् न, हामी नाच्दै गरिकन प्रभु प्रशंसा चढाउनेछौँ। पुरै स्वतन्त्र ताली बजाउँदै उनको नाम खोज। येशू पार्दछन्। फेरि पनि येशू पार्दछन्। हो शाबा बाबा बाबा कलवरीमा यस येशू येशू पार्दछन् पुरै स्वतन्त्र उनको नाउँको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु, हालेलुया, यसै कारण म गाउँछु, अझै यसै कारण म गाउँछु। परमेश्वरको वचनले भन्छ चर्को स्वरले गाऊ। हो राबा बाबा शाखा थालाबा। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारणमा, यसै कारणमा, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारणमा, यसै कारणमा, यसै कारण म गाउँछु। येशू पार्दछ, येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म खुसी छु, यसै कारण म अझ चर्को स्वरले हो रा बा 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 शाखा बा। यसै कारण म खुसी छु।
यसै कारण
भजन सङ्ग्रह 81:1 भन्छ, याकुबका परमेश्वरलाई चर्को स्वरले मेरो पाप क्षमा, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म हे, यसै कारण हे अझै खुसी छु।
खुसी छु।
फेरि पनि यसै कारण म, यसै कारण म खुसी। आनन्द बनाऊ, आनन्द बनाऊ। यसै कारण हो रा बा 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 हो, यसै कारण म खुसी छु, हालेलुया, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, प्रभुको आनन्द चाहिँ हाम्रो बल प्रिय मण्डली हो शाबा बाबा बाबा।
मेरो पाप यसै कारण म, यसै कारण यसै कारण म खुसी छु।
Yes, Lord. Holy Ghost. येशू पार्दछन्, येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू
पार्दछन्
पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु सबै। ए ल नानीहरू नाचो, म नाच्छु। यसै हो राबा काथालाबा हो, यसै कारण म नाच्छु, हालेलुया, यसै कारण म यस यहोवा। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यस हो हो
यसै कारण म, यसै कारण म,
यसै कारण म नाच्छु। मेरो पाप क्षमा, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछन् सबैले।
येशू
हो शाखाथाला ब्रहा काथाला।
स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा।
ओ Lord Jesus. येशू
येशू पार्दछन् पुरै स्वतन्त्र,
उनको नाउँको जय। यसै कारण म खुसी छु। अझै स्वतन्त्र आउँदैछ प्रिय मण्डली, जीवनको नदीहरू फुटिकन निस्किँदैछ। हो शाबा खातालाबा। Holy Ghost fire in the mighty name of Jesus.
यसै कारण म खुसी छु।
मेरो पाप क्षमा भयो, हो राबा मयाले हो Jesus.
मेरो पाप क्षमा यसै कारण म, यसै कारण म,
हो हे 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 हे। हो येशू पार्दछ पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। अझै उच्च स्वरमा येशू हो शाबा खाथालाबा। हो अन्धकारको शक्तिहरू हटेर जाँदैछ। अझै गाउन थाल्नुहोस्, अझै गाउन थाल्नुहोस्। हो राबा बाबा बाबा येशू पार्दछ। अझै अझै हरेक अन्धकारको शक्ति, तन्त्र मन्त्रको जुवाहरू, टुना मुनाको जुवाहरू टुक्रा टुक्रा हुँदै जाँदैछ। येशू पार्दछ। हामी स्वागत गर्यौँ पवित्र आत्माको शक्तिलाई। कलवरीमा मरे दिन छुटकारा। आउनुहोस् प्रिय मण्डली, उहाँको नाउँलाई हामी उचालौँ। हो प्रभु येशू पवित्र आत्मा, हो तपाईँको नाउँलाई हामी उचाल्छौँ। प्रभु तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। हो आउनुहोस् मण्डली, आफ्नो वर्सिप गर्न तपाईँले बन्द नगर्नुहोस्। यति बेला परमेश्वरको नाउँलाई हामी उचाल्दैछौँ। यहुवे नासरतको येशू, यहुदाको सिंह, यहुदाको सिंह, गर्जनुहोस् यो प्रशंसामा। ओ राबा बाबा, तपाईँ प्रशंसाको सिंह हुनुहुन्छ। लेब्रोन्दो नमोहरिये नेमेयान्दे रिया दला बाबा रियान्दे रे अझै थपा प्रभु तपाईँको नाउँलाई हामी उचाल्छौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा माथि येशू, तपाईँको नाउँलाई हामी उचाल्छौँ। हो राबाकाथिना मान्दा ला ब्राकाता लिब्रोगोथा ला ब्राकाथिना मान्दा लिब्रोहोरो लबोस्का ला बारा लाबा। अझै उचाल्दै जान थाल्नुहोस्। हो ओ अझै आत्माको हुरी, आत्माको बतास रियान्दे रे अझै यहुवे हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बर्स्यो, आत्माको झरी बर्स्यो, हुरी चल्यो, हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बर्स्यो, आत्माको झरी बर्स्यो, महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। महिमाको बादल, महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। हुरी चल्यो, आत्माको हुरी चल्यो, सबैले झरी बर्स्यो, आत्माको झरी बर्स्यो, हुरी चल्यो। हो शा बाबा खाताला प्रान्तला हो रिको थाला बा शेखे या शाकारा बाबा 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 हो लिब्रो काथिला मान्दे हो शा बाबा बाबा बाबा।
आत्माको झरी बर्स्यो,
महिमाको बादलले मलाई ढाकेको छ। यस हो प्रभु, त्यो महिमा यो मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। यस हो राबा शाखातला, त्यो महिमा यो मन्दिरभित्र आएको। स्वागत गरौँ न आगोलाई। आगो, आगो बर्स्यो, आत्माको आगो बर्स्यो, आगो बर्स्यो, आगो महिमाको, महिमाको आगो बर्स्यो, आगो बर्स्यो, आगो बर्स्यो, महिमाको आगो बर्स्यो, आगो बर्स्यो, महिमाको आगो बर्स्यो, महिमाको आगोले मलाई ढाकेको छ। यस यो मन्दिरभित्र आएको छ। महिमाको आगोले, महिमाको जकरिया 2:5 भन्छ, चारैतिर आगोको पर्खालेर म खडा गर्नेछु, त्यो भित्रको महिमा चाहिँ म हुनेछु भनिकन।
आगो। महिमा यो
आगो, आगो बर्स्यो, महिमाको आगो, fire of the Holy Ghost. आहो रा पा पा महिमाको आगो बर्स्यो, हुरी चल्यो, हुरी चल्यो, आत्माको हुरी चल्यो, हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बर्स्यो, झरी बर्स्यो, आत्माको झरी बर्स्यो, महिमाको बादलले मलाई ढाकेको। यस, त्यो महिमा यो मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। यस परमेश्वरको वचनले भन्छ, यो शरीर चाहिँ उहाँको मन्दिर हो। हो राबामाया सेकेटेले बेया शाखा राबाबा, हाम्रो हृदयमा बास गर्नुहोस् येशू। हो राबामाया दे, साँचो अनि सत्य आत्मा र सत्यतामा गरेको आराधना तपाईँ ग्रहण गर्नुहुन्छ। म आउँछु तपाईँको उपस्थितिमा लिनु हो। हो सबमाया सेरे। ओ, we welcome you, Holy Spirit. Oh, Riandalabande. महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। त्यो महिमा यो मन्दिरभित्र आएको छ। प्रभु, हामी तपाईँको उपस्थितिलाई स्वागत गर्छौँ। We welcome you, Holy Spirit. प्रभु येशू, तपाईँको नाउँलाई हामी उचाल्छौँ। लेब्रोन्दानामायान्दे रे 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 शबामाया से रे रे रे। हो, तपाईँलाई महिमा दिन्छु प्रभु। रियान्दे रे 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 रे। हो, भजन सङ्ग्रह 29:2 यो कुरा भन्छ, परमेश्वरलाई सुहाउँदो महिमाको श्रेय देऊ भनिकन, उहाँको पवित्रताले सुशोभित भइकन उहाँलाई आराधना गर भनिकन। रियान्दे, you are holy Lord. तपाईँ पवित्र पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको रगत चाहिँ येशू निष्खोट अनि निष्कलङ्क छ। हामी स्वागत गर्छौँ यहुदाको सिंहलाई, यहुदा कुलको सिंहलाई। We welcome you. रियान्दे रे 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 रियान्दे रे रे रे। महिमा दिन्छु प्रभु तपाईँलाई। तपाईँ महिमाको धनी, प्रशंसाको धनी, प्रशंसाको सिंह तपाईँ हुनुहुन्छ। यहुदाको सिंह। लेब्रो कोथोलो ब्रो शबाकाटिना मान्दाला प्राकाताला लेब्रोन्दो नमोहरिदे रियान्दाला बान्दे रे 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 रे। हो रियान्दे रे रे। उहाँले गर्नुभएको कार्यहरूलाई हामी सम्झँदै जाउँ यति बेला प्रिय मण्डली। रियान्दे। प्रभु, मेरो परिस्थिति ठुलो होइन। आज मैले रोग बोक्ने कुरा चाहिँ ठुलो होइन। आज मेरो परिस्थिति ठुलो होइन, मेरो प्रशस्तता ठुलो होइन, तर ठुलो अनि महान चाहिँ येशू हुनुहुन्छ। तपाईँको उपस्थिति, यदि तपाईँको उपस्थिति मेरो माझमा भएन भने I am nothing Lord, म केही नै होइन। तर यदि मसँग तपाईँको उपस्थिति भयो भने म जे पनि गर्न सक्छु। राबा शाखा थाला ब्राहा थाला हो लेप्रो कोतोलो ब्रो हो रियान्दे रे। मोसाले भन्यो, प्रभु यदि तपाईँ हामीसँग जानु भएन भने हामीलाई चाहिँदैन दुध अनि मह बग्ने देश, हामीलाई चाहिँदैन केही पनि कुरा, हामीलाई चाहिएको चाहिँ केवल तपाईँ।
Yes.
आज प्रिय मण्डली, हामीलाई चाहिएको चाहिँ प्रेजेन्स अफ गड, प्रभुको उपस्थिति हो। राबाका थिला मान्दाला ब्राहाका थाला बायास। पवित्र आत्मा तपाईँको उपस्थिति हो। तपाईँको उपस्थितिमा सबै कुरालाई म पाउँछु। केवल तपाईँको उपस्थितिले नै लाजरसलाई मर्नुबाट बचायो। केवल तपाईँको उपस्थितिले नै व्यभिचारी स्त्रीलाई ढुङ्गाबाट बचायो। शबामायासे पवित्र आत्मा आउनुहोस् हामीमा। हामी सबैले हामी स्वागत गरौँ न। हो रा बाबा बाबा या शाखा ताला बारा लाबा लाबा। आउनुहोस् हामीमा। हृदयको द्वार खोली बोलाउँछु तपाईँलाई, बोलाउँछु हृदयको द्वार खोली बोलाउँछु तपाईँलाई। आज प्रिय मण्डली, प्रश्न एउटै कुरा छ, स्वर्गले यो कुरा भन्छ। आज अरूले जस्तै के हामी उहाँको आत्मालाई हामी इन्कार गर्ने हो र? प्रिय मण्डली, हामी स्वागत गरौँ उनै पवित्र आत्माको उपस्थितिलाई। हो राबामा यान्दे आउनुहोस् हामीमा। पवित्र आत्मा, पवित्र आत्मा आउनुहोस् हामीमा। हृदयको द्वार खोली, हृदयको द्वार खोली ग्रहण गर्छौँ तपाईँलाई, ग्रहण गर्छौँ तपाईँलाई। हृदयको द्वार खोली ग्रहण गर्छौँ तपाईँलाई। पवित्र
आत्मा आउनुहोस् हामीमा।
पवित्र आत्मा आउनुहोस् हामीमा। होरिया दिलिबिया शाखरा बाबा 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 सिरियान्दे रे रे रे। हाम्रो हृदयको ढोकालाई खोल्छु परमेश्वर, यो हृदयको ढोकालाई हामी खोल्छौँ येशू। शाबामाया से रे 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 रे। योग्य तपाईँको नाउँ, तपाईँको नाउँ छ महान अनि शक्तिशाली येशू, तपाईँको नाउँको बडाइ हामी गर्छौँ। Thank you, Holy Ghost. रियान्दे रे रे। आउनुहोस् न प्रिय मण्डली, केही समय हामी शान्त रहौँ। रियान्दे रे या शाखा तला ब्रा तला। तपाईँको नाउँलाई हामी उछाल्छौँ, महिमा तपाईँलाई दिन्छु प्रभु, सुहाउँदो महिमाको श्रेय। केही कुरा सुरुमा मलाई अनि बादमा तपाईँलाई होइन प्रभु, सुरुमा केवल तपाईँलाई, अनि त्यसपछि मात्र म। हो राबामायान्दे रियान्दालाबान्दे रे रियान्दे रे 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 रे। Yes, Lord. मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै हो। मैले चाहेको, रोजेको तपाईँ नै, तपाईँ नै हो। Yes, Lord. Oh, पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तपाईँ कति व्यक्तिहरू नि यस ठाउँमा सबै कुरालाई त्यागिकन यहाँ आउनुभएको छ। होला तपाईँको श्रीमानले तपाईँको कुरालाई सुन्दैन, परमेश्वरको बाणीहरूलाई नि उनले इन्कार गर्छ। अझ ती सबै कुरा स्वर्गले देखेको छ। रेस्टोरेसन, परिवर्तन, ऋतुहरू बदलिँदैछ मेरो प्रिय। तपाईँले कोठामा बगाउनु भएको एक एक थोपा आँसुलाई नै प्रभुले स्वर्गमा सुनको कचौरामा नि उहाँले एकदमै राखिदिनु भएको छ। तपाईँको एक एकवटा आँसु खेर जाने छैन मेरो प्रिय। होला तपाईँको श्रीमानले तपाईँको कुरालाई सुन्दैन, तपाईँको छोरा अनि छोरीले तपाईँको कुरालाई सुन्दैन, उनीहरू त्यो धार्मिकता अनि पवित्रताको बाटोमा छैन। तर उनै परमप्रभु येशू चाहिँ, उहाँको छडी चाहिँ यस्तो छडी हो जसले चाहिँ सान्त्वना दिँदछ। आज उहाँले फिक्री गर्नुभएको छ। तपाईँको हरेक चिन्ता अनि फिक्री अनि बोझलाई येशू कहाँ ल्याइदिनुहोस्। किनभने मत्ती 11:28 ले भन्छ, ए थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनिकन। आज तपाईँ अनि मेरो विश्राम गर्ने चौतारी चाहिँ येशू हुनुहुन्छ प्रिय मण्डली। हो रा बा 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 काथाला ब्राहा काथाला बा ले प्रोकेतेले ब्रे याशा बा गटिना मान्दाला ब्राहा काथाला बा। त्यो प्रार्थनाको पालहरू तन्किँदैछ, आराधनाको वेदीहरू तयार हुँदैछ। हो राबा काथिना मान्दाला ब्राहा काथाला बा। सेवकाईको जोड्नेहरू अब बलियो हुँदैछ मेरो प्रिय। पवित्र आत्मा एउटै कुरा भन्नुहुन्छ, तयार हो, तयार हो। म चाहिँ मरुभूमिमा पनि बाटो बनाउने परमेश्वर हुनुहुन्छ, लाल समुद्रलाई दुई भाग बनाउने परमेश्वर हुनुहुन्छ। शबाखथिना मान्दाला ब्राहाका ताला ब्रासका तालाबा। साधारण पानीलाई पनि दाखमद्यमा परिणत गर्नुहुने परमेश्वर, 3-4 दिन गनाइसकेको त्यो लासलाई पनि जिउँदो बनाउनु हुने परमेश्वर हो। हुरी बतासलाई पनि हप्काउँदै गर्दा शान्त बनाउनु हुने परमेश्वर। ढुक्क हुनुहोस् उहाँको उपस्थितिमा। हाम्रो सुरक्षाको ठाउँ उहाँको उपस्थिति हो। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै ओ। मैले चाहे शाखा थालामा मैले अझै पस्नुहोस् त्यो उपस्थितिमा। तपाईँ नै, तपाईँ नै हो। अझै रमाउनुहोस् यो उपस्थितिमा। मैले चाहे, हो, मैले तपाईँ नै, तपाईँ नै। Thank you, Lord. केवल तपाईँको उपस्थिति हामीलाई चाहिएको छ, तपाईँको उपस्थिति हो। यो मण्डलीले साँच्ची नै खोजेको चाहिँ तपाईँको उपस्थिति हो। राबा खाताला ब्रान्दाला याशा खाताला। तपाईँको उपस्थितिमा म चङ्गाइलाई भेटाउँछु, तपाईँको उपस्थितिमा म स्वतन्त्रतालाई भेटाउँछु, तपाईँको उपस्थितिमा म आनन्दलाई भेटाउँछु, तपाईँको उपस्थितिमा म शान्तिलाई भेटाउँछु, तपाईँको उपस्थितिमा म जीवनलाई भेटाउँछु। सबै थोक तपाईँसँग छ प्रभु। मलाई चाहिएको चाहिँ केवल तपाईँ। महिमा लिनुहोस्, तपाईँको नामलाई हामी उचाल्छौँ। हो, thank you, Lord. तपाईँको शक्तिशाली उपस्थितिको लागि धन्यवाद। आदर अनि महिमा तपाईँलाई, प्रभु येशू ख्रीष्टको नाउँ अनि रगतमा। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हुन्छ, हामी सबैजना आफ्नो स्थानमा बस्नेछौँ। यो समय फेरि हाम्रो सुशीला म्यामलाई दिन चाहन्छु। Praise the Lord.
हुन्छ, हाम्रो कोयर झुन्ड हाम्रो टिमलाई प्रभुले आशिष दिनुभएको होस्, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हामी एकदम मजबुत तरिकाले प्रभुको नजिक पुगेका छौँ। हामी आउनुहोस्, हामी ढिलो गर्नेछौँ, धेरै समय गएको छ, आज धेरै अझै समयहरू बाँकी छ। त्यसकारण हामी अब भेटी उठाउनेछौँ। भेटी उठाउँदै गर्दाखेरि हाम्रो आत्मिक भेटी प्रभुलाई दिएका छौँ भने शारीरिक भेटी उठाउनका लागि हाम्रो एल्डर दाई हुनुहुन्छ मित्र मगरलाई दिन चाहन्छु। भेटीको साथै वचन योभन्दा पछि आउने समयको लागि उहाँले प्रार्थना गरिदिनुहुनेछ भने भेटी उठाउनका लागि पनि उहाँले नै भेटी उठाउनका लागि हामीलाई सहयोग गर्नुहुनेछ। यो समय उहाँलाई दिन चाहन्छु। भेटी उठाउनका लागि हामी चाहिँ 418 नम्बर भजन गाउनेछौँ है।
बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि रोप्छौँ साँझ नपरुन्जेल। धीरजले काम गर्छौँ फलको आशा राखी, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल। ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। दुःख सही रोप्छौँ, सुख भोगी रोप्छौँ, झरीमा जाडोमा रहन्छौँ अटल। काट्ने बेला हामी पाकेको फल पाउँछौँ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल। ल्याउनेछौँ रमाउँदै कामको पुरो फल। प्रभु ख्रीष्टको लागि रुँदै पनि रोपौँ, हानिलाई देखेर नबनौ चञ्चल। दुःखको अन्त हुन्छ, इनाम पनि आउँछ, ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो फल, कामको पुरो फल। ल्याउनेछौँ रमाउँदै कामको पुरो फल, कामको पुरो, कामको पुरो फल, कामको पुरो फल। ल्याउनेछौँ रमाउँदै कामको पुरो फल।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हामी भेटी उठाउन र भेटी दिनलाई सफल भइसकेका छौँ। परमेश्वरको महिमा भएको होस्। र अनि यसै गरी हामी प्रार्थनाको लागि हामी जाँदैछौँ र विशेष म दशांश भेटी लेखेर दिनुहुनेको नाम म पढ्दैछु। सरसा लिम्बूबाट दशांश आएको छ। समीर भाइबाट दशांश आएको छ। यसै गरी सुनिता तामाङबाट दशांश आएको छ। सुशीला तामाङबाट दशांश, सरी। यसै गरी निशा तामाङबाट मुष्टिदान आएको छ। मन्जनाबाट दशांश आएको छ, मन्जना याख्खा। त्यसै गरी नरमा मरियमबाट दशांश आएको छ। पार्छनी आमा, के को हो? यो त खाली होला है।
त्यसै गरी मोहन राई एवं परिवारबाट दशांश र भेटी आएको छ। प्रिसिला लिम्बूबाट पनि दशांश सायद भेटी आएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरको निम्ति दशांश भेटी चढाउन सफल हुनु चाहिँ यो एउटा सौभाग्य पनि हो, किनभने सबैले दशांश भेटी चढाउन सफल हुन सक्दैनौँ र परमेश्वरलाई हामीले यसरी आज दशांश भेटी चढाउन सफल भएका छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ र वचनको लागि र आजको विविध कार्यक्रमको लागि हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी सहभागी आउनुहोस्। प्रभु येशू, यस समयमा तपाईँलाई विशेष धन्यवाद चढाउँछौँ। तपाईँको महिमाको लागि साँच्चै नै आज हामी यतिजना साना ठुला वृद्ध बालक सबैजना सहभागी हुन सफल भयौँ। साथै प्रभु, तपाईँको महिमाको लागि हामी दशांश अनि भेटी चढाउनलाई पनि हामी सफल भयौँ। यसकारण यस समयमा तपाईँ परमेश्वरलाई धन्यवाद प्रभुज्यू। अनि भेटी चढाउने हरेक हातलाई, हरेक परिवारलाई, हरेक अनि शरीरलाई प्रभु तपाईँले आशिष दिनुहोस् र तपाईँको महिमा भएको होस्। त्यसै गरी दशांश अनि मुसिदान अनि भेटीहरू, इच्छादानहरू आएको छ प्रभु, तपाईँको महिमाको लागि तपाईँको आज्ञाकारी भएर जुन दशांशहरू प्रभु, तपाईँको दशांश, तपाईँले भन्नुभएको छ दशांश चाहिँ मेरो हो भनेर तपाईँले घोषणा गर्नुभएको छ प्रभु। साँच्चै नै वास्तवमा हामीले दशांश तपाईँको अनि ल्याएका छौँ परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु। यसरी नै हामीलाई दशांश भेटी चढाउनलाई हरेक समय हरेक मौकाहरू तपाईँले यसरी उपलब्ध गराउनुहोस् र प्रभु तपाईँको महिमाको लागि हामी तयार हुन सकौँ। धन्यवाद प्रभु। आज जो जतिले दशांश चढाउनु भएको छ उहाँहरूको व्यापारमा, पेसामा, आय स्रोतमा, कम्पनीमा, हरेक क्षेत्रमा, जागिरमा, पेसामा, विभिन्न कार्यहरूबाट प्रभु तपाईँले जुटाउनु भएको छ, त्यो सफल दिनुभएको छ। यसको लागि त प्रभु तपाईँले प्रशस्तभन्दा प्रशस्त आशिष दिनुहोस्। तपाईँले भन्नुभएको छ मलाई जाँचेर त हेर तिमीहरूले अनि पोखिन्जेल अनि गरी आशिष दिन्छु भन्नुभएको छ। साँच्चै नै त्यो अनि प्रकाश, त्यो वचन आज हामीमा प्रकट गर्नुभएको छ। अनि प्रशस्त मात्रामा प्रभु हामीले आशिषलाई अनुभव गर्न सकौँ र तपाईँमा रमाउँदै रमाउँदै प्रभु तपाईँको भण्डारमा हामी भेला पार्न सकौँ। धन्यवाद प्रभु। आजको दशांश भेटीको प्रार्थना गर्दछु। यसै गरी आजको प्रभु कार्यक्रमलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। आजको अनि सँगै कार्यक्रमलाई तपाईँले आशिष गर्नुहोस्। तपाईँको वचन बोल्नलाई सहायता र आशिष गर्नुहोस् प्रभु। तपाईँको इच्छा अनुसार तपाईँको महिमाको वचन प्रकाश गर्नलाई आफ्नो पावल अनि पास्टरलाई सहायता गर्नुहोस् प्रभु परमेश्वर पिता। अनि हामी सुन्नेहरूलाई पनि प्रभु तपाईँले हाम्रो हृदयहरू खोलिदिनुहोस् प्रभु। तपाईँले भन्नुभएको छ म हेर ढोकामा उभिएर घटघटाउँछु, कसले अनि जसले ढोका खोलिदिन्छ म त्यसभित्र पस्नेछु, त्यो मसँग रहनेछ, मसँग खानेछ भन्नुभएको छ प्रभु। साँच्चै नै तपाईँको वचन अनुसार हाम्रो हृदय ढकढकाउनुहोस् अनि हामीभित्र तपाईँ रहनुहोस् र तपाईँसँग अनि आनन्दमग्न मनाउन सकौँ। धन्यवाद प्रभु। आजको वचन सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोस्। कुनै पनि डिस्टर्बहरू नभएको होस्, प्राकृतिक डिस्टर्बहरू नभएको होस्, शैतानिक डिस्टर्बहरू नभएको होस् भनी घोषणा गर्छु। जिउँदो येशूको नाममा सुरक्षित माग्छु, येशूको नाममा सुरक्षित भएको होस् प्रभु येशू। धन्यवाद। हामी साना ठुला सबैलाई सहायता माग्दछु। धन्यवाद जिउँदो प्रभु येशूको नाममा, आमेन। हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय एल्डर दाइलाई पनि धेरै धन्यवाद। हामीलाई भेटी उठाउनको लागि सहयोग गर्नुभयो, साथै हामीलाई वचनको लागि पनि हामीलाई उठाउन अनि प्रार्थनादेखि लिएर सबै कुरामा हामीलाई सहयोग गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। अनि हामी धेरै ढिलो भइसकेको छ। हामी अब समय चाहिँ हाम्रो एकदम तयारी तत्पर बस्नुभएको छ। हाम्रो स्थानीय मण्डलीका पास्टर बुवा एकदम अगाडि आउनका लागि तयार हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ अनि उहाँले स्वागतको समय अनि त्यसपछि सूचना अनि यो पछिको सबै सेसनहरू उहाँले नै चलाउनुहुन्छ। धेरै बाँकी छ प्रभु भोज, तपाईँहरूले देख्नुहुन्छ। अनि अझ हतार हतार गर्दा हामी अभिषेकमा जानको लागि हामी हिलिङ प्रोसेस पनि छ, तपाईँहरूलाई थाहा नै छ, म ढिलो गर्दिनँ। अनि मैले यो समय दिनुभन्दा अगाडि मैले गरेको कति कुरामा होइन, बोल्दै गर्दा कति कुरा गल्तीहरू भयो होला, कृपया मलाई क्षमा दिनुहोस्। अनि आउँदै दिनमा फेरि पनि आउने आशा राख्दै आजको सञ्चालिका भागबाट म ओझेल हुन चाहन्छु। उहाँलाई यो समय दिन चाहन्छु, हाम्रो पावल स्थानीय पास्टर पावललाई यो समय दिन चाहन्छु। अनि यहाँदेखिको उताको सबै समय उहाँले लिनुहुन्छ र उहाँलाई स्वागत गर्दै उहाँलाई ताली बजाएर यहाँ आउन्जेलसम्म तालीका साथ हामी स्वागत गर्नेछौँ। जबसम्म यहाँ आउनुहुन्न ताली चाहिँ सेलाउने छैन। हालेलुया, आमेन। हुन्छ, म ओझेल हुन चाहन्छु। सबैलाई जय मसीह।
सबैजनालाई न्यानो अभिवादन साथै ख्रीष्ट जय मसीह। प्रभु येशू ख्रीष्टको महिमा होस्, परमेश्वरको महिमा होस्। आज साँच्चै नै हामी टाढा नजिकबाट आज हामी भेला भएको छौँ। आज चाहिँ हाम्रो विशेष दुई तिनवटा कार्यक्रम छ। आज प्रभुभोज पनि छ, अनि प्रभुभोज सकिएपछि हाम्रो हिलिङ क्रुसेड पनि छ।
यस।
अनि हिलिङ क्रुसेड सकिएपछि अन्तिममा नानीहरूको बर्थडे पनि रहेछ। अन्तिम प्रार्थना सकेपछि चाहिँ बर्थडे पनि गर्नेछौँ। अनि सूचना पनि छ। अनि विशेष म सर्वप्रथम सूचना लिएर आएको छु। यहाँ सूचना यस प्रकार छ। आज मिति 2081 भदौ 22 गते शनिबारको दिन एनसिसी चर्चको साप्ताहिक सङ्गतिको सूचना यस प्रकार छ। आज विशेष प्रभुभोज छ अब आउने सेकेन्ड सेसनमा। अनि नेक्स्ट अर्को शनिबारको सञ्चालक छ हाम्रो अभि इङनाम लिम्बू भाइ। अनि वचन लिएर आउनुहुन्छ हाम्रो एल्डर मित्र मगरले। त्यसरी नै हाम्रो पत्र आएको छ धरान इसाई दिदीबहिनी सङ्गतिबाट। अनि विषय चाहिँ सहभागी हुन सम्बन्धमा हामी मिति 2081 5 27 गते बिहिबारको दिन, समय 11 बजी रहेछ। अनि स्थान चाहिँ यर्दन चर्च धरान 13 मा हाम्रो दिदीबहिनीहरू जानुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ। त्यसरी नै विशेष त्यो दिनको कार्यक्रम चाहिँ यसपालि यर्दन मण्डलीमा उपवास प्रार्थना रहेछ है। दिदीबहिनी सङ्गति होइन, उपवास प्रार्थना रहेछ यर्दन मण्डलीमा। त्यसरी नै टर्नवेज हुँदा हुँदै आउँछ, हाम्रो एनसिसी चर्चमा पनि आइपुग्छ। अनि त्यसरी नै आउने बुधबारको मुख्य सूचना म तपाईँलाई दिन चाहन्छु। यो आउने बुधबार चाहिँ हाम्रोमा यस्तो वक्ता आउनुहुँदैछ, इन्डियाबाट, इन्डिया केलकाटा वेस्ट बेङ्गालबाट अङ्कित लखरा भन्ने उहाँ आउनुहुँदैछ। उहाँ चाहिँ पवित्र आत्माले एकदमै चलाएको व्यक्ति पनि हुनुहुन्छ। अनि सपनाको, विशेष सपनाको दर्शनहरू खोल्ने, अनि तपाईँहरूको सपनाहरू खोल्ने, तपाईँहरूले देखेको सपनाहरू के हो त, त्यो सपनाले के बताउँछ त, बाइबलको वचनद्वारा नै उहाँले त्यो सपनाको दर्शनहरू खोल्ने व्यक्ति, प्रभुले चलाउनु भएका दास आउनुहुँदैछ यो बुधबार चाहिँ। अनि तपाईँहरूले पनि तपाईँहरू तयारीसँगले आउनुहोस् अनि तपाईँहरूको छरछिमेकीहरूलाई पनि खबर गरेर ल्याउनु सक्नुहुनेछ। अनि त्यो बुधबारको दिन, आउने बुधबारको दिन चाहिँ हामी सबैजना बेला भएर आज परमेश्वरको वचन पनि सुन्नेछौँ। उहाँले त्यो दिन यसो वचन पनि दिनुहुनेछ अनि पवित्र आत्माको त्यो दिन शक्तिशाली काम हुनेछ। अनि तपाईँहरू सबैजना तयारी भएर आउनु सक्नुहुनेछ। हुन सके तपाईँहरू उपवास सहित आउनुभयो अझै असल हुनेछ। आमेन। तपाईँहरू राजी हुनुहुन्छ? हालेलुया, प्रभुको महिमा भएको होस्। अनि उहाँसँग आउनुहुँदैछ हाम्रो पास्टर प्रफिट निरज सिंह। उहाँ चाहिँ पहिला हाम्रो यहीँ धरानमै बस्नु भएको रहेछ। अनि हाम्रो पवित्र चर्चबाट नै प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। अनि उहाँद्वारा आउनुहुँदैछ, उहाँको थ्रुबाट उहाँद्वारा चाहिँ आउनुहुँदैछ। अनि उहाँ चाहिँ अहिले सिलगढीमा सेवकाई गरिरहनु भएको छ। अनि त्यसले गर्दा उहाँद्वारा आउनुहुँदैछ हाम्रो अङ्कित लखरिया भन्ने आउनुहुँदैछ। उहाँ बङ्गाली नै होला, उहाँ बङ्गाली नै हो। इङ्ग्लिस र हिन्दीमा त बोल्नु हुँदो रहेछ। अनि हिन्दीबाट बोल्यो भने नेपालीबाट इन्टरप्रेट गरिन्छ। अनि शक्तिशाली काम बुधबार हुँदैछ। आमेन। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? हालेलुया, प्रभुको महिमा भएको होस्। आज हाम्रो मण्डलीमा हामीसँग शिक्षा मिल्ने व्यक्तिहरूसँग हामी जोडिनु आवश्यकता छ। अनि हामी मण्डलीमा यसरी अगाडि बढ्नु आवश्यकता छ। अनि म त जहिले पनि भन्ने गर्छु, म मात्र अगाडि उभिने, म मात्र अगाडि बढ्ने होइन, हामी मण्डली परिवार सबै अगाडि बढ्नुपर्छ। आमेन, आमेन। ल, प्रभुको महिमा भएको होस्। अनि अर्को सूचना आजको त्यति नै छ। अब हामी प्रभु भोजमा जानेछौँ। पहिला चाहिँ हामी प्रभु भोज लिनेछौँ। अनि प्रभु भोज लिइसकेपछि अनि परमेश्वरको वचन सुन्नेछौँ। अनि वचन सुनेर चाहिँ अनि आजको हामी हिलिङ कार्यक्रममा छिर्नेछौँ। आमेन। ल, आज हामी प्रभु भोज लिनुभन्दा अगाडि हामी केही प्रभु भोजको वचन हेर्नेछौँ।
यूहन्नाको पुस्तक पल्टाउनुहोस् है, यूहन्ना सुसमाचार यो पुस्तक, यूहन्ना 6 अध्यायको 47 देखि पढिदिनुहोस् न, 6 अध्यायको 47 देखि 58 सम्म मात्र पढ्नेछौँ। ल, एकजनाले पढिदिनुहोस् न है, एकजनालाई माइक दिएर। ल बहिनी सुशीला दिनु त, जसले पढ्छ उहाँलाई माइक दिएर। ल छिटो छिटो गर्नुपर्छ किन समय छैन। अनि एकजनाले पढिदिने एकदमै मजाले प्रभुको वचन, यूहन्ना 6 अध्यायको 47 देखि 58 सम्म।
हेलो, हुन्छ, यहाँ यस्तो लेखेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। म जीवनको रोटी हुँ। तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म हुँ। कसैले यो रोटी खान्छ भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरूले आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसहरूको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनकि मेरा देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। आमेन।
आमेन, आमेन। ल, वचन पढाइमा प्रभुले परमेश्वरको छोरा हाम्रो अभि भाइलाई प्रशस्त आशिष दिनुभएको होस्। अनि यहाँ वचनले के भन्छ भनेदेखि 47मा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्योसित अनन्त जीवन छ। आमेन। जसले विश्वास गर्छ त्योसित अनन्त जीवन छ। अनि शक्तिशाली कुरा हेर्नुहोस् है, म जीवनको रोटी हो। प्रभु येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हो। तिमीहरूको पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए। अनि जब हाम्रो पिता पुर्खाले जब मिश्रबाट इजरायलीहरूलाई निकालेर ल्याए, त्यो इजरायलीहरू चाहिँ हाम्रो पिता पुर्खा हुन्। अनि उहाँ चाहिँ त्यो 40 वर्षसम्म त्यो उजाड स्थानमा मन्ना खाएर बसेको थियो। त्यो मन्ना स्वर्गदूतको खाना भनौँ, स्वर्गबाट झरेको त्यो मन्ना खाएर बसेको थियो। तरै पनि तिनीहरू मरेर गए। स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। आमेन, आमेन।
Amen. Yes, yes. Hallelujah. Amen. Oh,
अनि स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ, स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन।
Amen.
त्यो रोटी को हो थाहा छ?
Yes, yes, yes.
प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Yesu. Amen. Oh,
आमेन। अनि जब चाहिँ प्रभु येशू ख्रीष्टको दिया, अनि जब चाहिँ नयाँ करारको त्यो रगतलाई पिउँछौँ, जब चाहिँ येशू ख्रीष्टको दियालाई हामी खान्छौँ, तब हामी सदा सर्वदा जिउनेछौँ। आमेन।
Amen. Amen. Amen.
अनि 51 भनेको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हो। प्रभु येशू ख्रीष्टले ठक्क दिएर भनेको छ, स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउने छ। र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो दिया हो। आमेन। आज तपाईँ र मेरो निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको दिया दिनुभएको छ। अनि अब एकछिनमा हामी त्यो दियालाई तोड्नेछौँ अनि त्यो रगतलाई हामी पिउनेछौँ। त्यो चाहिँ मेरो दिया हो भनेको छ। अनि यहाँनिर 52मा, 52मा भनेको छ, तर यहूदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो दिया खानु दिनु सक्छ? तर त्यो यहूदीहरूले चाहिँ आपसमा बहस गरेको छ। किन बहस गर्यो भन्दा चाहिँ यहूदीहरूले चाहिँ शरीरको कुरा गरिरहेको हुन्छ। आमेन। तर प्रभु येशू ख्रीष्टले चाहिँ आत्मिक कुराहरू गरिरहेको छ, आत्माको कुराबाट बोल्नु हुँदैछ। अनि यहाँनिर 53 भन्दैछ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको दिया खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो दिया खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। आमेन।
आमेन, आमेन।
त्यो अनन्त जीवन तपाईँ र मसँग हुनेछ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो दिया साँच्चै खाने कुरा हो। प्रभु येशू ख्रीष्टको दिया चाहिँ साँच्चै नै खाने कुरा हो प्रियजनौ। र मेरो रगत साँच्चै पिउने कुरा हो। अनि येशू ख्रीष्टको रगत चाहिँ साँच्चै नै पिउने कुरा हो। अनि यहाँ लेखिएको छ, मेरो दिया खाने र मेरो रगत पिउने चाहिँ ममा रहनेछ र म त्यसमा रहनेछु। आमेन। अनि यहाँ 27मा भनेको छ, म तपाईँलाई सर्ट भनेर मात्र लान्छु, किनभने नेपालीबाट लेखेको छ, प्रष्ट लेखेको छ, तपाईँले बुझ्नुहुन्छ। अनि यहाँ 47मा लेखेको छ, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। आमेन।
Yes, hallelujah.
अनि 58मा भनेको छ, स्वर्गबाट आएको यो रोटी त्यसो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सदाभरि जिउनेछ। आमेन। पिता पुर्खाले खाने रोटी र स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ फरक छ। त्यो स्वर्गबाट ओर्ली आएको रोटी चाहिँ प्रभु येशू ख्रीष्टको दिया हो, प्रभु येशू ख्रीष्ट हो। जब तपाईँ र मैले त्यो रोटीलाई खान्छौँ, तब तपाईँ र म सदाभरि चाहिँ जिउने रहेछ। अनि त्यसरी भनेर आजको वचनले भनेको छ। अनि अब हामी प्रभुभोज लिनेछौँ। हामी पहिलो कोरिन्थी 11 अध्यायलाई हेर्नेछौँ। अलिकता त्यहाँ चेतावनीको कुराहरू पनि छ। अनि त्यो वचन हेरेर हामी प्रभुभोज लिनेछौँ। हाम्रो एल्डर बाहरू अगाडि आइदिनुहोस् होला। अनि हामी रोटी तोड्नेछौँ। दुईजना एल्डर बा अगाडि आइदिनुहोस्। हामी 11 अध्यायको 24देखि नै हेर्छौँ, माथिदेखि नै हेर्नुपर्छ। खासै चाहिँ भन्नु हो भने 17देखि हेर्नुपर्ने हो, तर पनि हामी समय नभएको कारणले 24बाट हेरेर हामी प्रभुभोज लिनेछौँ। अनि यहाँ के भनेको छ भने, सरर म पढिहाल्छु है, चेतावनीको कुराहरू पनि छ, अनि यहाँ शक्तिशाली कुरा छ। एकछिन एल्डर बाबाहरूलाई म उभ्याएँ। र धन्यवाद दिनुभएपछि उहाँले त्यो बाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भने, यो कचौरा, नानीहरू हल्ला नगर, नानीहरू हल्ला नगर्नु है, नानीहरू धेरै डिस्टर्ब नगर्नु। यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा या अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। अनि 27मा भनेको छ, यसै कारण जसले यो अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। आमेन। अनि हामी प्रभुभोज त ल्याउँछौँ, खान्छौँ, तर चेतावनीको कुरा पनि छ प्रियजनो। अनि हामीले चाहिँ अयोग्य रीतिले खायो भने, अनि हामीले बेग्लै ढङ्गले खायो भने चाहिँ आज हामी चाहिँ अपवित्र तुलिने रहेछ, अनि हामी दोषी पनि ठहरिने रहेछ। अनि हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस् भनेको छ है प्रियजनो। अनि आफूले आफूलाई जाँच्नुहोस्। म यहाँ पुलपिटबाट फल्नाले खानुहुन्छ, फल्नाले खानु हुँदैन भनेर म भन्ने म कोही पनि होइन, म न्याय गर्ने म कोही पनि होइन। तपाईँ आफैले आफैलाई जाँच्नुहोस् अनि प्रभुको दिया र नयाँ करारलाई तपाईँहरू लिनु सक्नुहुनेछ। ल ठिक छ, हामी सबैजनाले एकछिन पहिला हामी पश्चातापको प्रार्थना गर्नेछौँ। हामी सबैले हामीले गरेका विगतका दिनको कुराहरू, अघिसम्म गरेको पापहरू, अधर्महरू हामी सबै पश्चाताप गर्नेछौँ। हामी सबैजना चिउने रौँ, हामी पश्चाताप गरौँ। हालेलुया। प्रभु, हामी जस्तो छौँ नि प्रभु, त्यस्तै तपाईँको चरणमा आएको छौँ। प्रभु, हामी पापी छौँ प्रभु, हामी शरीरमा छौँ, हामी संसारमा छौँ प्रभु। हामी हिँड्दा डुल्दा बस्दा खाँदा कतिवटा कुरामा हामी चुकेको छौँ प्रभु। प्रभु, हामी पापीमाथि दया गर्नुहोस् प्रभु। तपाईँ आज साँच्चै नै धर्मी जनको लागि आउनु भएन, हामी जस्तो पापी जनको लागि तपाईँ आउनुभयो प्रभु। अनि प्रभु, आज हामीलाई हाम्रो पाप तपाईँको रगतले धोइदिनु भयो अनि हाम्रो पापलाई तपाईँले क्षमा गर्नुभयो प्रभु। प्रभु, हामी हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु प्रभु। आज प्रभु तपाईँको देह, तपाईँको रगत हामी लिँदैछौँ। हामी अयोग्यको छ भने पनि प्रभु हामीलाई योग्यको बनाउनुहोस् प्रभु। अनि प्रभु, हामीलाई पहिला तपाईँले साँच्चै नै हाम्रो पापहरू तपाईँले सबै क्षमा गरिसक्नु भएको छ प्रभु। हामीले हाम्रो आफ्नो पापहरूलाई स्वीकारेको छौँ, तपाईँको चरणमा ल्याएको छौँ प्रभु। अनि तपाईँले अवश्य पनि हाम्रो पापलाई क्षमा गर्नुभएको छ प्रभु। अनि प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। ल अब म छोटो यो रोटीको लागि धन्यवाद दिन्छु। अनि प्रभु, हामी तपाईँ स्वर्गमा विराजमान हुनुभएको छ अनि तपाईँ स्वर्ग तपाईँको सिंहासन अनि यस पृथ्वी तपाईँको पावदान छ। अनि प्रभु, आज तपाईँको दिया अनि तपाईँको नयाँ करार हामी तोड्दैछौँ अनि हामी लिँदैछौँ। अनि प्रभु, जसरी प्रभु साँच्चै नै प्रभु पहिलो कोरिन्थी 11 अध्यायको 14 पदमा जसरी स्वर्गतिर हात उचालेर परमेश्वर प्रभु येशूले धन्यवाद दिनुभएको थियो, त्यसरी नै प्रभु आज म तपाईँमा धन्यवाद दिन चाहन्छु प्रभु। अनि हामी यो रोटी बाँच्दैछौँ, तपाईँको छोराछोरी अनि हामी सबैलाई प्रशस्त आशिष दिनुहोस् प्रभु। अनि हामी अयोग्यको छ भने पनि प्रभु त्यो योग्यको बनाउनुहोस् प्रभु। अनि म यो रोटी बाँच्नेको योग्यको छुइनँ होला प्रभु, तर प्रभु तपाईँले मलाई योग्यको बनाउनु भएको छ प्रभु। धन्यवाद प्रभु, धन्यवाद यो रोटीको लागि, तपाईँको देहको लागि, तपाईँको रगतको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। ल धन्यवाद। अब हामी यो रोटी बाँच्नेछौँ। ल एल्डर अब यसलाई टुक्रा टुक्रा बनाएर सबैलाई बाँडिदिनुहोस् त। अब एल्डर बा तपाईँले त्यो, दानियल सर तपाईँले त्यो बाँडिदिनुहोस्, बाँड्नुहोस् अनि हामी सुरु गरिहालौँ। ल गीत।
हालेलुया।
हालेलुया।
प्रभुको महिमा भएको होस्। अनि बाँड्दा बाँड्दै हाम्रो कचौरा सकिएछ अनि लाउँदैछ हाम्रो एल्डर बाबुहरूले, ठिकै छ। अब हामी ल सबैले पायो, टिप्दै लानु। शोभालाई एउटा दिनु। शोभा त्यहीँ बस्दा हुन्छ क्या, शोभा त्यहीँ बस्दा हुन्छ क्या, कहाँ तल माथि हिँडिरहने बिचरा, बस त्यहीँ बस। ल बस तिमी। ल भइहाल्यो, तपाईँहरू पनि लिनु, समीरलाई दिनु एउटा, समीर भाइलाई। समीर भाइ मैले पाएँ। ए के भयो, कहाँ जोडियो? ल हामी सबैले पाइसकेका छौँ। अब हामी यो लिनेछौँ, छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई विशेष धन्यवाद दिँदछौँ प्रभु। अनि हामी अयोग्यको थियौँ, तपाईँले हामीलाई योग्यको बनाउनु भयो प्रभु। अनि हाम्रो पापहरू, हाम्रो अधर्महरू, हाम्रो गल्तीहरू सबै तपाईँले क्षमा गरिदिनु भयो प्रभु। अब हामी तपाईँको वचनद्वारा हामी लिँदैछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। अब यहाँ छोटो वचन हेरिहाल्छौँ है। के भनेको छ भने 24 पदमा, 11 को 24 पदमा, र धन्यवाद दिनुभएपछि उहाँले त्यो बाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। यो चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। आमेन। प्रभु येशू ख्रीष्टको सम्झनाको निम्ति यो येशू ख्रीष्टको देह हामी लिँदैछौँ है, गर्ने गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, हामी रोटी लिउँ है, हामी सबैजनाले खाउँ है। त्यसै गरी खाएपछि यो कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। यो कचौरामा भएको रगत चाहिँ नयाँ करार हो। आमेन। करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। हामी यो पिउनेछौँ अनि हामी प्रभु येशू ख्रीष्टको सम्झना गर्नेछौँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। आज साँच्ची नै तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा रगत बगाउनु भएको हो। अनि आज तपाईँ र मेरो निम्ति उहाँ मर्नु भएको हो। अनि हाम्रो निम्ति उहाँ 3 दिनमा बौरी उठ्नु भएको हो। र फेरि हामीलाई लिनुको लागि उहाँ चाँडैभन्दा चाँडै आउनुहुँदैछ। आमेन। हामी प्रभु येशू ख्रीष्टको मृत्युको हामी घोषणा गर्दछौँ अनि उहाँ चाँडै आउने, दोस्रो आगमनमा उहाँ आउने हामी घोषणा गर्दछौँ। आमेन। ल धन्यवाद। अब हामी यो प्रभुको निम्ति रोटी र दियाको निम्ति छोटो प्रार्थना गर्नेछ, हाम्रो एल्डर मित्रले गरिदिनेछ। ल तिमीहरू गरिदिनुहुन्छ।
हामी प्रार्थना गरौँ। प्रभु येशू, यस समयमा विशेष हजुरलाई धन्यवाद। जिउँदो परमेश्वर, तपाईँ जीवित भएको कारण हामीलाई जीवित र बनाउनु भएको छ। प्रभु, तपाईँको महिमाको लागि साँच्चै नै तपाईँको आदेश र तपाईँको वचन अनुसार, तपाईँले सिकाउनु भएको वचन अनुसार प्रभु हामीलाई अनि आजको अनि प्रभु भोज कार्यक्रम रोटी र अनि दाखरसलाई सहभागी गराउनु भयो। धन्यवाद प्रभु, तपाईँको महिमाको निम्ति साँच्चै नै सधैँ सधैँ हामीले यसरी गर्न पाऊँ र तपाईँको आदेशलाई प्रभु हामी पछ्याउन सकौँ। धन्यवाद प्रभु, यसरी सहभागी गराउनु भएकोमा तपाईँ परमेश्वरलाई धन्यवाद। र अरू बाँकीहरूलाई प्रभु चाँडै नै तपाईँले तयारी पार्नुहोस् र तपाईँमा यसरी हामी सहभागी हुन सकौँ। साँच्चै नै तपाईँको मृत्युमा, तपाईँको पुनरुत्थानमा हामी सहभागी हुन सकौँ। तपाईँको साँच्चै नै कुटाइ पिटाइ अनि तपाईँको रगत चुहेको अनि तपाईँलाई मृत्युमा पुर्याइएको, तपाईँलाई क्रुसमा झुन्ड्याइएको अनि तपाईँलाई साँच्चै नै च्यानमा गाडिएको र तेस्रो दिनमा बौरी उठ्नु भएको सम्झना हामी सधैँ सधैँ यसरी सम्झना गर्न सकौँ। परमेश्वर पिता, त्यो सबै हाम्रो निम्ति थियो, सबै हाम्रो निम्ति हो भनेर हामीले बुझ्न सकौँ। धन्यवाद, धन्यवाद यस कार्यक्रमको लागि, येशूको नाउँमा आमेन।
आमेन। र ल धन्यवाद। अब हामीले प्रभु भोज लिइसकेको छौँ। अब हामी ढिलो नगरिकन अब मेन मुख्य वचनतिर जानेछौँ। अनि वचन सकेपछि सक्दा सक्दै हामी हिलिङ क्रुसेडमा जानेछौँ है त। अनि आजको वचनको शीर्षक छ पवित्र आत्मामा भरिने तृष्णा।
Amen. Yes.
आमेन।
Hallelujah.
जब तपाईँ र म पवित्र आत्मा भरिने तृष्णा गर्छौँ तब तपाईँ र म तृप्त हुन्छ। आमेन।
Yes, yes. Amen. Amen.
जब तपाईँ र मैले तृष्णै गर्दैन भने हामी तृप्त हुन सक्दैन। अनि आजको वचन भजन सङ्ग्रह 42 को 1 र 2 ले भन्दछ। पल्टाउनुहोस् तपाईँहरूले भजन सङ्ग्रह 42 पाउनुभयो? त्यहाँ के लेखेको छ भने, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आमेन।
Amen. Amen. Oh.
2 मा लेखेको छ, मेरो प्राण परम परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ।
Yes.
म कहिले गएर परमेश्वरलाई भेटौँ। आमेन।
Amen. Amen.
आमेन।
Oh, Rabakatalaba.
आजको शीर्षकले भनेको जस्तै आज साँच्ची नै तपाईहरु म चाहिँ पवित्र आत्मामा भर्नुको निम्ति चाहिँ हामीले तृष्णा गर्नुपर्छ।
Oh, Rababa. Amen. Amen.
आमेन।
Yes, yes. Receive, receive.
आज बाइबलको वचन भजन सङ्ग्रह 42 ले जसरी भनेको छ, जसरी त्यहाँ एउटा हरिण हुन्छ, त्यो हरिणले चाहिँ खोलाको पानीको तृष्णा गर्छ र त्यसरी नै परमप्रभु परमेश्वरमा पवित्र आत्मामा भरिनुको लागि तपाईँ र मैले तृष्णा गर्दछ।
Amen.
आमेन।
Yes. Amen.
आमेन।
Hallelujah.
Yes, yes, yes.
अनि त्यो हरिणले चाहिँ त्यो पानीको तृष्णा मात्र गरेन, त्यो हरिण चाहिँ पानी पिएर तृप्त भएर गएको छ।
Amen.
आमेन।
Hallelujah. Oh.
आज तपाईहरू पवित्र आत्माको निम्ति भरिनेको निम्ति आउनुभएको छ।
Yes, yes. Yes, yes.
तपाईहरू हरेक व्यक्ति भरिएर जानेछ।
Yeah. Amen. Amen.
आमेन।
Yes. Amen.
अनि तपाईहरूले हरेक व्यक्तिले चङ्गाईको वरदान पाउनुहुनेछ।
Amen. Amen. Yes, yes, yes.
आमेन।
Amen. Amen.
अगमबानीको वरदान पाउनुहुनेछ,
Yes. Receive, receive.
अन्य भाषाको वरदानहरू पाउनुहुनेछ।
Yes, yes, yes.
अनि तपाईहरू शक्तिशाली कुराहरू तपाईहरूले पाउनुहुनेछ, किनकि जसले खोज्छ त्यसले भेटाउँछ, जसले तिर्खाउँछ त्यो तृप्त हुनेछ।
Yes. Amen. Yes.
आमेन।
Amen. Hallelujah.
अब ढिलो नगरिकन म फेरि मुख्य वचनतिर छिर्छु। मर्कुसको पुस्तक 5 अध्यायलाई पल्टाउनुहोस् त तपाईँहरू सबैले। त्यहाँ एउटा यस्तो स्त्रीको कुरा गरेको छ, त्यो स्त्रीसँग म तपाईँलाई जोडाउन चाहन्छु। मर्कुसको 5 अध्यायको 25 पदमा 25, 26, 27, 28 देखि हेर्दा हेर्दै हामी 34 पदसम्म हामी हेर्नेछौँ।
Yes.
एकजनाले पढिदिनुहोस् त त्यहाँबाट छुट्टो एकदम हाम्रो सुशीला बहिनीले।
यहाँ यसरी लेखेको छ, अनि 12 वर्षदेखि रगत बग्ने रोग लागेकी भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरे तापनि तिनको निको नभई बरु झन् खराब हालतमा पुगेकी थिई। येशूको विषयमा त्यसले सुनेकी थिई र भिडको पछिल्लातिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमनै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु।
Yes.
अनि तुरुन्त त्यसको रोग रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्लातिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? 31 चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परेर उसले सबै सत्य कुरा भनिदिई। अन्तिम तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। आमेन।
Amen.
आमेन।
Amen. Amen.
वचन पढाइमा प्रभुले छोरीलाई धेरै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यहाँनिर यस्तो खालको यति गहिरो कुरा रहेछ, मैले यो वचन पहिला पनि बाँटेको, मैले धेरै खेप वचन मैले बोलेको थिएँ, तर यो प्रकाशमा म छिरेको थिएन।
Yes, yes.
Yes, yes.
जब पवित्र आत्माले मलाई यो प्रकाशमा
Yes.
Ho, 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 ho.
लानुभयो,
Amen. Yes,
Yes, yes.
यस्तो शक्तिशाली कुरा लुकेको रहेछ
yes.
Amen. Yes,
प्रियजनौ।
Yes.
yes.
हेर्नुहोस् यहाँ के लेखेको छ भने, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएका एउटा स्त्री त्यहाँ थिए।
Yes.
आज स्त्री जातिहरूको
Yes, yes.
Yes.
सुन्नुहोस् है, यति दुःख लाग्दो कुरा, आज स्त्री जातिहरूको रगत बग्ने बिमार भएका 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ त्यहाँनिर थियो।
Yes, yes.
त्यो यस्तो खालको स्त्री थियो, बिचरा उहाँलाई एकदमै दुःखदायक थियो। उहाँ 12 वर्षसम्म उहाँको रगत बगिरहेको थियो, रगत बगिरहेको थियो। अनि त्यहाँनिर 26 के भनेको छ भने, त्यसले धेरै वैद्यहरूको हातबाट अनेकै कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरे तापनि निको नभई बरु आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरे पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। आमेन।
Amen.
Amen, amen.
सुन्नुहोस् है, यहाँनिर गहिरो कुरा के छ भन्दाखेरि चाहिँ त्यो स्त्रीले चाहिँ आफ्नोमा भएका सारा धन सम्पत्ति चाहिँ त्यो वैद्यहरूलाई खर्च गरेर, वैद्यहरूलाई दिएर ऊ निको हुन्छु भनेर वैद्यहरूलाई दिएको हुन्छ। दिँदा पनि, खर्च गर्दा पनि सारा धन सम्पत्ति मात्र नभएर चाहिँ उहाँ चाहिँ झन् भरि खराब हालतमा पुगेको थिए।
Yes, yes.
धन सम्पत्ति मात्र नभएर खराब हालतमा कति बेला पुग्छ थाहा छ तपाईँहरूलाई? जब तपाईँ र मेरो घर टुट्छ, जब तपाईँ र मेरो परिवार टुट्छ नि, त्यो जतिको खराब हालत कहिले पनि हुँदैन।
Yes, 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 yes.
Yes, yes.
अनि त्यो स्त्री चाहिँ आज त्यो खराब अवस्थामा पुगेको थियो कि त्यो स्त्रीको 12 वर्षसम्म रगत बगेको हुनुका कारणले गर्दा उहाँको श्रीमानले धरी त्यागेर गइसकेको हुन्छ। कति दुःख लाग्दो कुरा होला। बिचरा त्यो स्त्री रगत बगिरहेको छ, उसलाई कसैले सहायता गर्ने थिएन, हौसला दिने थिएन, आफ्नो श्रीमानले धरी त्यागेर गइसकेको हुन्छ।
Yes.
अनि त्यो समयमा चाहिँ त्यो स्त्रीले के सोच्छ भने 27 भनेको छ, येशूको विषयमा त्यसले सुनेको थिइन् र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छुइन्।
Yes.
अनि त्यो स्त्रीले चाहिँ
Yes.
Yes.
येशू ख्रीष्टको बारेमा चाहिँ सुनेको हुन्छ।
Yes, yes.
आमेन।
Yes, amen, amen.
Amen, amen.
प्रभु येशू ख्रीष्टमा चाहिँ जीवन छ, प्रभु येशू ख्रीष्टमा चङ्गाई छ, प्रभु येशू ख्रीष्टमा
Yes. Hallelujah.
Yes, yes, hallelujah.
Amen.
छुटकारा छ भन्ने चाहिँ उसले
Amen. Amen.
Yes.
सुनेको हुन्छ।
Yes,
त्यो समयमा चाहिँ त्यो स्त्रीले चाहिँ सारा धन सम्पत्ति मात्र नभएर आफ्नो घरको परिवारधरि त्यागिसकेको हुन्छ। ऊ उसको अन्तिम अवस्था पुगिसकेको हुन्छ। उसको शरीरको रोगलाई भन्दा पनि धेरै चिन्ता उसको परिवारको चिन्ता भएको हुन्छ। उसले त्यो शरीरको रोगलाई भन्दा पनि आफ्नो परिवारले त्यागेर, आफ्नो श्रीमानले त्यागेर, आफ्नो छोराछोरीले त्यागेर जानु कति गहिरो, एकदमै गाह्रो हुन्छ। त्यो समयमा चाहिँ अनि उहाँले चाहिँ एउटा कुरा सुनेको हुन्छ, येशू ख्रीष्टको विषयमा त्यसले सुनेको हुन्छ, सुनेको थिइन् र भिडको पछिल्लोबाट आएर उहाँको वस्त्र त्यसले छुइन्, किनकि त्यसले
Amen. Yes. Oh,
Yes, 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 yes.
मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छुयो भने पनि म निको हुनेछु। आमेन,
Amen.
Amen, amen.
Yes, yes, yes.
आमेन।
Yes, yes, amen.
Oh,
त्यो स्त्रीले चाहिँ पहिलो कुरा सुन्नुहोस् है, त्यो स्त्रीले चाहिँ के सोच्छ भनेदेखि येशू ख्रीष्टको मैले वस्त्र लुगाको टुक्रा मात्र छुयो
Yes, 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 yes.
Yes, yes.
भने पनि म निको हुनेछु।
Yes, yes.
आमेन।
Amen.
Amen, amen.
Amen. Oh,
Yes.
त्यसले गर्दा प्रियजन, आजको चङ्गाईको कार्यक्रममा, आज चङ्गाई हिलिङ क्रुसेडमा तपाईँहरूको मुख्य कुरा चाहिँ विश्वास चाहिन्छ।
Yes. Amen.
आमेन।
Amen, amen.
Receive, receive, receive.
Receive, yes.
जसरी 12 वर्ष रगत बोक्ने स्त्रीले त्यो विश्वास गरेको थियो कि येशू ख्रीष्टको
Amen.
Yes.
कपडाको टुक्रा मात्र छुयो भने पनि म निको हुन्छु।
Yes.
आमेन।
Amen.
Yes, amen.
Amen.
अनि उसले त्यो भिडहरूको भिड थियो, मानिसहरूको यति धेरै भिड थियो, त्यो भिडहरूको पछिल्लोपट्टि आएर उसले त्यो वस्त्रलाई छुन्छ।
Yes, yes.
Yes.
आमेन।
Amen. Hallelujah.
आज तपाईँ र मेरो पनि जीवनमा, तपाईँ र मेरो पनि जीवनमा कतिवटा यो खालको भिडहरू छ।
Yes. Yes. Yes.
जसरी यहाँ मान्छेको भिड देखाइरहेको छ, तर तपाईँ र मेरो जीवनमा समस्या, गहिरो कुरा सुन्नुहोस् है, तपाईँ र म त्यो पवित्र आत्मा भरिनुको लागि, प्रभुको नजिक जानुको लागि चाहिँ हाम्रो जीवनमा कतिवटा समस्याहरू छ। आमेन। आज हाम्रो जीवनमा प्रभुसँग भरिनुको निम्ति, पवित्र आत्मा भरिनुको निम्ति चाहिँ कतिवटा समस्याले हामीलाई त्यहाँ जानु दिएको छैन। जसरी यहाँ मानिसको भिड थियो, त्यसरी नै तपाईँ र मेरो जीवनमा त्यो समस्याको भिडले हामीलाई छेकेको छ। आज त्यो भिडको बन्धन तोडिँदैछ। आमेन। आमेन। आज त्यो भिडको बन्धन तोडेर चाहिँ जसरी त्यो 12 वर्ष रगत बग्ने स्त्रीले येशू ख्रीष्टको वस्त्र छुएको छ, त्यसरी नै आज तपाईँहरूले चाहिँ पवित्र आत्माले भरिनेछ। आमेन। आमेन। गहिरो कुरा छ अनि जोसिलो कुरा छ, मजाको कुरा छ। आज परमेश्वरले यस्तो प्रकाशमा लानुभएको छ। अनि यहाँ के भनेको छ भने, तपाईँ र मेरो जीवनमा साँच्ची नै याद गर्नुहोस् प्रियजन हो, मण्डली परिवार हो, अरूलाई भन्दिनँ, म आफैलाई पनि कतिवटा, कोही बेला कतिवटा समस्याले घेर्छ, अगाडि जानु दिँदैन मलाई पनि। म अब सेवकाईमा अगाडि बढ्छु भन्छु, कतिवटा कुराले खुट्टा तानेको तानेकै गर्छ, पछाडिबाट बाधा आउनु थाल्छ, सतावट आउनु थाल्छ। तर यो चाहिँ जसरी त्यो 12 वर्ष रगत बग्ने स्त्रीको लागि मान्छेको भिड थियो, त्यो चाहिँ तपाईँ र मेरो समस्याको भिड रहेछ। तरै पनि त्यो स्त्री जो चाहिँ बिरामी थियो, उहाँले त येशूको वस्त्र छुएको छ भने तपाईँ र मैले अब्भियसली आज पवित्र आत्मालाई छुनेछौँ। आमेन, आमेन, आमेन। अनि यहाँनिर गहिरो कुरा छ है प्रियजन, पछिल्लोबाट आएर उहाँको वस्त्र त्यसले छुए, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छुयो भने पनि म निको हुनेछु। आमेन। अनि 29मा भनेको छ, अनि तुरुन्तै त्यसको रगत बग्ने बन्द भयो। आमेन।
आमेन, आमेन।
Yes, yes. Amen.
प्रभु येशूमा कुनै कुरा पनि असम्भव छैन। आमेन।
Amen.
प्रभुमा असम्भव केही पनि छैन है प्रियजन। आज हाम्रो छोटो म भनिहाल्छु, हाम्रो भाइ किशोर, हाम्रो किशोर भाइ बोन क्यान्सर थियो, थियो भन्दैछु है तपाईँलाई, बोन क्यान्सर थियो। तर आजभन्दा 2 हप्ता अगाडि उहाँले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर उहाँले स्वीकार्यो।
Yes.
त्यो दिनदेखि, त्योभन्दा अगाडि उहाँले औषधि नखाँदा टाउको दुख्थ्यो अरे, तर त्यो दिनदेखि चाहिँ उहाँले औषधिहरू सबै फालिसक्यो। र आज उहाँ हाम्रो किशोर भाइ त्यहाँ छ, ताली बजाइदिनुहोस्, हेर्नुहोस्। किशोर भाइ उभिनुहोस्, चङ्गाइ हेर्नुहोस्, प्रभुको हेर्नुहोस्।
Yes, yes, amen.
आज क्यान्सर पीडित थियो, थियो है, थियो, अहिले छैन है प्रियजन। पास्ट, प्रेजेन्ट, फ्युचरको कुरा गर्दैछु मैले। थियो, तर अहिले पूर्ण रूपले उहाँ चङ्गाइ भएको छ। आमेन। अनि हाम्रो एनसिसी चर्चमा, आज हाम्रो एनसिसी चर्चमा मिराकल सुरु हुँदैछ। आमेन, आमेन।
आमेन, आमेन।
जसरी त्यो स्त्रीले त्यो विश्वास बोकेर आएको थियो, त्यसरी नै आज हाम्रो किशोर भाइले पनि त्यो विश्वास लिएर आएर उहाँले नयाँ जीवन पाएको छ। आमेन।
Hallelujah.
अनि उहाँले बप्तिस्मा पनि लिइसक्नुभयो। अनि उहाँले चाहिँ जब उहाँले दिनमा औषधि खान्थ्यो भने त्यो औषधि खाने टाइममा चाहिँ उहाँले प्रभु भोज लिँदैछ। आमेन।
Amen, yes, yes.
त्यो छोराले चाहिँ येशूको दिया र येशूको रगतले लिँदैछ। आमेन।
Yes, amen.
अनि उहाँले चाहिँ बोन मेरो फेर्नु परेको थियो। अनि उहाँको बोन मेरो फेर्नु परेको थियो। अनि त्यो बोन मेरो चाहिँ येशूको बोन मेरो चेन्ज गरिसकेको छ। आमेन।
Amen. Yes, Lord.
येशूको बोन मेरो आज हाम्रो किशोरमाथि छ।
Yes, yes.
कति कति आशिषित कुरा, कति मिराकलको कुरा है। अनि यहाँ 30मा भनेको छ,
Yes, yes.
भन्दा भयो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। त्यो स्त्रीले थाहा पाए। अब फेरि एउटा गहिरो कुरा म लान्छु है तपाईँहरूलाई। अनि 30मा भनेको छ, आफूबाट शक्ति बगेर निस्केको झट्ट येशूले थाहा पाएर भिडमा पछितिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? अनि 31मा भनेको छ, चेलाहरूले उहाँलाई भने, भिडले ठेला ठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छुयो? यति धेरै भिड थियो, यति धेरै भिड थियो, त्यो भिडमा
Yes, yes.
अनि त्यो भिडमा चाहिँ सुन्नुहोस् है गहिरो कुरा, अनि त्यो भिड थियो हो, त्यहाँ धेरै मानिसहरूको भिड थियो। अनि त्यहाँ के भनेको छ भने येशूले आफूबाट शक्ति बगेर निस्केको झट्ट येशूले थाहा पाएर भिडलाई पछितिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो भनेर येशू ख्रीष्टले पछाडि फर्केर सोधेको छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँले सोध्थेन होला। किन सोधेको थाहा छ? अब एकछिनमा भन्दै लान्छु है तपाईँहरूलाई म। अनि त्यहाँ सोध्नुभयो, अनि चेलाहरूले उहाँलाई भन्नुभयो, भिडले ठेलामा ठेला गरिरहे तापनि तपाईँले देख्नु भएको छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छुयो? यत्रो भिड छ, यत्रो मान्छेहरू छ, यत्रो मान्छेहरूमा ठेलामा ठेला गरेर अगाडि बढिरहेको छ, कसले छुयो छुयो नि त्यत्रोमा तपाईँ फेरि सोध्नुहुन्छ भनेर भन्दैछ। अनि येशू ख्रीष्टले चाहिँ किन सोधेको गहिरो कुरा भनेदेखि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँलाई थाहा थियो उहाँको वस्त्र कसले छुयो, उहाँलाई थाहा थियो। तर आज तपाईँ र मेरो सेवाको जीवनमा पनि हेरौँ, हामी विश्वासी जीवनमा पनि हेरौँ, हामी हजारौँ छौँ, तर परमेश्वरको उपस्थिति थाहा पाउने हामी कम्ती मात्रामा छौँ। आमेन। मान्छे धेरै छ, भिड छ, विश्वासी यति धेरै छ, यति धेरै छ, तर प्रभुको छुवाईलाई महसुस गर्ने कम्ती मात्रामा छ। आमेन। तर खुसीको कुरा, हाम्रो एनसीसीको विश्वासी एक एकले प्रभुको छुवाईलाई महसुस गरेको छ। आमेन।
आमेन, आमेन।
कति गहिरो कुरा छ हेर्नुहोस् है। अनि येशू ख्रीष्टले किन सोध्यो भन्दा चाहिँ धेरै थियो भिड, तर येशूले किन सोध्यो भन्दा चाहिँ त्यो भिडहरूमा पनि थोरै मात्रामा मात्र थियो कि प्रभु येशू ख्रीष्टलाई भित्रबाट पछ्याउने चाहिँ थोरै मात्रामा मात्र थियो। आमेन। आज त्यो भिडबाट हेर्नुहोस्, त्यो स्त्रीले कति ठुलो विश्वास गरेको थियो। मान्छेले स्वयं छुनु त होइन, वस्त्र मात्रै छुनु पायो भने म निको हुन्छु। आमेन। कत्रो विश्वास होला। त्यो विश्वास आज हाम्रो किशोरले पनि गरेको छ। आमेन।
आमेन, आमेन।
उदाहरण आज साँच्चै नै हाम्रो भाइ पनि उदाहरण भएछ। अनि यहाँनिर भनेको छ, चेलाहरूले भन्छ, थाहा थिएन प्रभु तपाईँलाई यत्रो भिड छ भनेर भन्छ। अनि अब त्यहाँबाट तल फेरि भन्छ है 32मा, उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परे र उहाँलाई सबै सत्य कुरा भनिदिए। आमेन। येशू ख्रीष्टले थाहा थियो मेरो वस्त्र यो स्त्रीले छुयो भनेर थाहा थियो, तर येशू ख्रीष्टले के चाहेको थियो भन्दा चाहिँ स्वीकारेको। आमेन। स्वीकारेको चाहन्थ्यो कि मेरो वस्त्र चाहिँ फल्ना स्त्रीले छुएको रहेछ भनेर चाहिँ कुनै जसलाई निको भएको छ त्यो व्यक्तिले उहाँको गवाही बनेको चाहन्थ्यो। आमेन। आज हाम्रो किशोरले पनि
Yes, Lord.
प्रभु येशूले निको पार्नु भएको छ।
Amen.
अनि यो गवाई चाहिँ प्रभु येशू चाहनुहुन्छ। आमेन।
Yes, amen, amen, yes.
अनि त्यहाँनिर के भनेको छ भनेदेखि, तब
Yes, Lord.
चारतिर हेर्नुभयो, तब आफूले जे भएको थियो त्यो सबै त्यो स्त्रीले डरले काम्दै उहाँलाई गोप्टो परेर उहाँको सबै सत्य कुराहरू भनिदिन्छ। भनेपछि त्यहाँबाट भनिदिए।
Yes,
तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमी निको पारेको छ। आमेन।
Ori Pama.
निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्।
Oh, Jesus. Yes, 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 yes.
आमेन।
Amen, amen, amen.
आज तपाईँहरू को को चाहिँ, कतिजना चाहिँ आज साँच्चै नै
Yes, yes.
Yes.
त्यो विश्वास लिएर आउनु
Yes, yes, yes,
Yes, yes,
भएको छ?
yes, yes.
yes, yes.
आज कतिजना चाहिँ म तपाईँलाई भन्छु है प्रियजनो, शरम नगर्नुहोस्, अप्ठ्यारो नमान्नुहोस्।
Yes, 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 yes. Yes, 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 yes. Yes, yes, yes.
Yes, yes.
यो
Yes, yes.
शरीरसँगको लडाइँ होइन, यो आत्मासँगको लडाइँ हो प्रियजनो।
Amen, amen, amen.
Yes, amen, amen. Yes.
जब चाहिँ तपाईँहरू पवित्र आत्माले भर्नुहुन्छ नि, फेरि म भन्दिनँ, यो भन्दिनँ, तपाईँहरू प्रत्येकलाई पवित्र आत्माले भरेको छ, तर तपाईँहरू कुन फ्लोमा, कुन लेभलमा बग्नु चाहनुहुन्छ त्यो चाहिँ level तपाईँहरूसँग लिनुहोस्।
Yes, yes, Lord. Yes, Prabhu, yes.
आमेन।
Yes, yes, yes. Amen, amen.
Amen, amen, yes.
म यो भन्दिनँ पवित्र आत्मा आधीले चाहिँ लिनुभयो, आधीले लिनु भएन भन्दिनँ। तपाईँहरू एक एकलाई पवित्र आत्माले छोइसकेको छ।
Amen.
आमेन, आमेन।
Amen, amen. Yes, yes.
तपाईँहरू तृष्णा गर्नुहोस्, जसरी त्यो भजन सङ्ग्रह 42 को 1 र 2 पदले भनेको जस्तो, जसरी हरिणले खोलाको पानीको तृष्णा गरेको छ, त्यसरी नै
Yes, amen. Yes, yes, yes.
Oh,
Yes.
तपाईँहरू पनि आज पवित्र आत्मामा भरिनुको लागि त्यो
yes. Amen.
Yes, yes,
तृष्णा गरेर आउनुहोस्,
Yes.
yes, yes.
आउनुहोस्।
Amen.
Receive, receive, yes.
अब चाँडै हामी तृप्त भएर जानेछौँ। आमेन।
Amen, amen.
Amen, amen.
आजको वचन बुझ्नुभयो?
Yes, yes, yes.
जसरी त्यो स्त्रीले यति ठुलो विश्वास गरेको थियो, त्यो हजारौं लाखौंको भिडमा त्यो एउटा स्त्रीले त्यो ठुलो विश्वास गरेको थियो अनि त्यो निको भएको थियो।
Yes, yes, yes. Amen.
त्यसरी नै आज तपाईँहरूको विश्वासले तपाईँहरू निको हुनेछ।
Yes, yes. Oh,
आज तपाईँहरूको विश्वासले जतिजना रोगी बिरामी हुनुहुन्छ यहाँ यसै समय यसै गरी पवित्र आत्माले निको पार्नुहुनेछ। आमेन,
Amen, amen,
Amen. Yes,
आमेन।
amen, amen, amen.
yes, yes.
मैले निको पार्ने होइन, एल्डरले निको पार्ने होइन है प्रियजनो, हामी त के पनि होइन।
Yes.
यो निको पार्ने पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरले निको पार्नुहुनेछ।
Yes, amen.
आमेन।
Yes.
तपाईँहरू तयारी हुनुहुन्छ?
Yes, yes.
तयारी हुनुहुन्छ?
Yes, yes. Yes.
Okay, ल अब हामी ढिलो नगरिकन यही फ्लोमा हामी छिर्नेछौँ।
Yes, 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 yes.
अब हामी सबैजना आफ्नो स्थानमा उठ्नेछौँ अनि फटाफट हाम्रो एल्डर बाबुले यो कुर्सीलाई फटाफट पछाडि सारिदिइहाल्नुहोस्।
Yes, yes.
अनि हामी सबैजना हामी एकछिन वर्सिप गर्नेछौँ अनि वर्सिप गरेर 10 मिनट मात्र हामी वर्सिप गरेर हामी फ्लोमा छिर्नेछौँ है त। एकछिन हामी हाम्रो कुर्सीहरू थन्काइदिउँ।